ट्याक्स मात्र उठाउने उद्देश्य हो भने र आफू चाहिँ कहीँ पनि रेस्पोन्सिबल नबन्न खोजेको हो भने यो सरकारको नालायकीपन हो। हामी टोटल्ली यो नियमावलीको एगेन्स्टमा छौँ। हामी पूर्ण रूपबाट आन्दोलनमा उत्रिनको लागि तयार छौँ। हामीले यो व्यवसाय बन्द गर्ने सिवाय अरू के उपाय हुन्छ? सरकारलाई लगेर साँचो बुझाइदिने सिवाय के उपाय हुन्छ? विश्वको कुन देशमा चाहिँ कन्सल्टेन्सीमा धरौटी चाहिन्छ भनेर तोकिएको छ? गभर्मेन्टले लिएर आएको धरौटीको कुरा यो नाइन्साफ छ, यो इन्डस्ट्रीप्रतिको प्रहार हो। धरौटीको नाममा पैसा असुलीको चाहिँ इन्टेन्सन क्रिएट गरिरहेछ भने त्यो सरकारले गलत गर्दैछ, गर्न मिल्दैन। गलत गर्नेलाई कारबाही गर्नुपर्छ, कारबाहीको दायरामा लिएर आउनुपर्छ, गलत गर्ने पहिचान गर्नुपर्छ, गभर्मेन्टको निगरानी निरीक्षण रेगुलर हुनुपर्छ। यस्तो छ कि सरकारले नियमावली लिएर त आउनुभयो, धेरै हाम्रै डिमान्ड अनुसार चाहिँ, हाम्रै एप्रोच अनुसार चाहिँ यो इन्डस्ट्रीको लागि नियमावली लिएर आउनुपर्छ, गभर्न गर्नुपर्छ, जो रजिस्टर भएका छैनन् उहाँहरूलाई पनि रजिस्ट्रेसनमा लिएर आउनुपर्छ। धेरै लामो समयदेखि कन्सल्टेन्सीको रजिस्ट्रेसन प्रोसेसहरू बन्द भएको अवस्था थियो, अनि तिनीहरूलाई पनि रजिस्ट्रेसनमा र गभर्मेन्टको चाहिँ दायरामा लिएर आउनुपर्छ भने गभर्मेन्टको चाहिँ अब्जर्भेसनमा लिएर आउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले धेरै अगाडिबाट लागिरहेका थियौँ। त्यही अनुसार चाहिँ नियमावली पनि आएको छ, हामी एकदमै खुसी छौँ। तर नियमावली आइराख्दाखेरि यो स्टेक होल्डरहरूलाई, यो इन्डस्ट्रीका अथवा चाहिँ यही शैक्षिक परामर्श व्यवसायीहरूको स्टेकलाई चाहिँ राखेर राउन्ड टेबलमा राखेर चाहिँ सोध्ने अवस्था यो सरकारले गर्न नसकेको देख्दा एकदमै दुःख लागिरहेको छ। किन भन्दा यो लेभलको एजुकेटेड चाहिँ मन्त्रीहरू पाइरहेछौँ हामी, होइन? यो अहिलेको चाहिँ मेरो विचारमा अहिले चाहिँ यो देशमा रहनुभएका मन्त्रीमण्डलहरू हेऱ्यौँ भने सबै एउटा लेभल अफ एजुकेसन एजुकेटेड भएको पिपुलहरू हुनुहुन्छ, तर उहाँहरूको सोच चाहिँ यो लेभल छ, एउटा व्यवसायप्रति चाहिँ सोच यो लेभल छ भनेर चाहिँ हामीले एक्सपेक्टै गरेनौँ। जब नियमावली आयो हामी त अचम्म भयो, होइन? यो नियमावली चाहिँ कसको लागि? यो नियमावली यो व्यवसायको लागि होला, यो नियमावली यो विद्यार्थीहरू अभिभावकको लागि होला, यो नियमावली यो देशको हितको लागि होला। तर यसमा चाहिँ यो नियमावली गभर्मेन्टको चाहिँ गभर्मेन्ट आफू पनि अकाउन्टेबल बन्ने कुरामा होला, तर यो नियमावलीले के लिएर आइरहेछ? टोटल्ली रङ। यो नियमावलीले यो व्यवसायलाई पूर्ण रूपबाट बन्द गर्ने क्यारेक्टर, यो नियमावलीले चाहिँ विद्यार्थीलाई एब्रोडको चाहिँ पहुँचमा जाने एक्टिभिटिजबाट बन्देज गर्ने कुरा, यो नियमावली यो देशमा आइरहेका विदेशबाट सपोर्टहरू आइरहेको कुराहरूलाई चाहिँ बन्देज गर्ने कुराहरू, विदेशबाट आएका युनिभर्सिटी कलेजहरूले नेपालमा आएर एजुकेसन फेयरहरू एक्टिभिटिज गरेर यो देशमा चलायमान हुने एक्टिभिटिजहरूलाई पनि बन्द गर्ने कुराहरू, अनि देश कसरी चल्छ? त्यो कारणले गर्दा हामी टोटल्ली यो नियमावलीको एगेन्स्टमा छौँ। सरकारले यो जुन नियमावली यो शिक्षा मन्त्रालयबाट आएको नियमावलीलाई चाहिँ हामी परामर्श व्यवसायीहरू टोटल्ली एगेन्स्टमा छौँ, होइन? यसमा सरकारले टेबल टकमा बस्नुपर्छ, यसलाई फेरि संशोधन गर्नु आवश्यक छ, फेरि सरकारले यसलाई चाहिँ रिभ्यू गरेर संशोधन गर्नु आवश्यक छ। त्यो कारणले गर्दा यदि यस्तो एक्टिभिटिजहरू हुँदैन भने हामी पूर्ण रूपबाट आन्दोलनमा उत्रिनको लागि तयार छौँ। धेरैचोटि आएको छ, तपाईँले याद गर्नु भएन होला, धेरै मिडियामा यो शैक्षिक परामर्श व्यवसायीको नर्म्स नबुझेर यो धरौटीको कुराहरू लिएर आउनुभएको छ। विश्वको कुन ठाउँमा चाहिँ सर्भिस सेक्टरमा चाहिँ तपाईँको चाहिँ धरौटी तोकिएको छ? विश्वको कुन देशमा चाहिँ कन्सल्टेन्सीमा धरौटी चाहिन्छ भनेर तोकिएको छ? होइन? कहिले कहिले त कम्पेयर पनि गर्न सकिन्छ नि त, होइन? यत्रो डिजिटलाइज युगमा अनि त्यसपछि जेनजी गभर्मेन्टहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ डिजिटल्ली इन्फर्मेसनहरू चाहिँ च्याट जिपिटी र एआई युज गरेर इन्फर्मेसनहरू निकाल्ने भनेर चाहिँ भन्ने टिमहरू चाहिँ एकचोटि फेरि च्याट जिपिटीमा गएर चाहिँ सोधेर निकाल्नुहोस् त, हेर्नुहोस् त एकचोटि। त्यो कारणले गर्दा यो एकदमै गभर्मेन्टले लिएर आएको धरौटीको कुरा यो नाइन्साफ छ, यो इन्डस्ट्रीप्रतिको प्रहार हो। एउटा सर्भिस सेक्टरमा एउटा फाइनेन्सियली इन्भल्भमेन्ट नहुने कुरामा चाहिँ सरकारले चाहिँ धरौटी लिएर आएर त्यो पनि क्यासमा सरकारले तोकेको एकाउन्टमा, सरकारले के क्लियरली भन्नु पर्यो, पैसा छैन, अब व्यवसायीबाट पैसा उठाउन खोजिएको हो भन्न पर्यो। व्यवसायीलाई बरु तोकेरै तिमीहरूले पर व्यवसायी यति पैसा चाहिँ देशलाई डोनेसन गर भनेर चाहिँ बरु सरकारले भन्नु पर्यो। तर धरौटीको नाममा पैसा असुलीको चाहिँ इन्टेन्सन क्रिएट गरिरहेछ भने त्यो सरकारले गलत गर्दैछ। त्यो कारणले गर्दा यो व्यवसायमा धरौटी आवश्यक छैन, हुन हुँदैन भन्नेमा इक्यान क्लियर छ। यो नियमावलीको चाहिँ अनअफिसियल किसिमबाट कहीँ न कहीँबाट हामीले ड्राफ्टहरू चाहिँ मार्केटमा भेटेका थियौँ।
त्यो बेसमा बसेर सरकारलाई कहाँ सही छ, के गलत छ, कुन कुरा गलत छ, त्यो गलत कुरालाई चाहिँ कसरी सही गर्न सकिन्छ भनेर त्यसको इक्जाम्पल र त्यसको चाहिँ कानुनी प्रक्रिया सहितको चाहिँ हामीले चाहिँ ड्राफ्टहरू सरकारलाई बुझाइसकेको अवस्था पनि एउटा फुल स्टप पनि चेन्ज नभइकन आएको कारणले गर्दा हाम्रो घोर आपत्ति छ। एउटा सर्भिस सेक्टरको इन्डस्ट्रीलाई ग्रेडिङ कसरी गर्नुहुन्छ? एउटा विद्यार्थीको चाहिँ सफलताको आधारमा त्यो सफलता, स्टुडेन्टको सफलता भनेको केले माप्ने मापदण्ड हो? विद्यार्थीले भिजा पाएन पायो भन्ने कुराको मापदण्ड हो कि भोलि बिहान सरकारले चाहिँ आफ्नो आफ्नो खुसी चाहिँ कसैलाई चाहिँ खुसुखुसु ए ग्रेडिङ दिने अनि कसैलाई चाहिँ सी ग्रेडिङ दिएर यो चाहिँ बदनाम हो, यो खराब हो भनेर चाहिँ सिद्धाउने खेलमा चाहिँ सरकार लाग्न खोजिरहेछ। त्यो कारणले गर्दा यो ग्रेडिङको कुरा नै यहाँनिर गलत छ। यदि सरकारले ग्रेडिङ सही छ भन्यो भने यो व्यवसायमा राखेर त कन्भिन्स गर्नु पर्यो नि व्यवसायीहरूलाई। यो व्यवसायीहरूलाई चाहिँ राउन्ड टेबलमा बस्न नसक्ने सरकार, राउन्ड टेबलमा बसेर छलफल गराउन नसक्ने, बरु 2 दिन छलफल गराउँदा के बिग्रिन्छ, 5 दिन छलफल गराउँदा के बिग्रिन्छ कुनै नियम कानुन ल्याउनुभन्दा अगाडि? तर व्यवसायीलाई ताडना दिएर व्यवसायलाई रोडमा उत्रिन, व्यवसायलाई सोसल मिडियामा चाहिँ सरकारप्रति विरोधी आवाज उठाउने बाध्यकारी व्यवस्था अवस्था क्रिएट गर्नु सरकारको चाहिँ नालायकीपन हो। यो असुरक्षित भनेको चाहिँ एउटा व्यवसायी एउटा सानो स्केलमा हुने अर्गनाइजेसनलाई भोलि बिहान तपाईँले चाहिँ कसैले आएर चाहिँ भाटभटेनी खोल्यो भन्दैमा चाहिँ होइन किराना पसलहरू सबै बन्द गरेर तिमीले भाटभटेनीको लेभलमा चाहिँ अपग्रेड गर्नुपर्छ भनेर चाहिँ सरकारले तोकिने हो कि तिमीहरू त्यसबाट सही काम गरेका छौ कि गरेका छैनौ, किराना पसलबाट पनि तिमीले चाहिँ सही चाहिँ गुणस्तर किसिमको चाहिँ सर्भिस दिएछौ कि दिएछैनौ अथवा गुणस्तर प्रोडक्ट बेचेको छौ कि बेचेको छैनौ भनेर हेर्ने जिम्मा त सरकारको होला नि त। मापदण्ड क्रिएट गरेर तिमीले चाहिँ किराना पसल चलाउन अब पाउँदैनौ कि तिमी चाहिँ ठुलो चाहिँ मल बनाऊ, ठुल्ठुला सपिङ सेन्टर लेभलको बनाऊ अनि बल्ल चलाऊ भन्न त मिल्दैन होला नि त। त्यो कारणले गर्दा यो व्यवसाय एउटा स्मल स्केलमा गर्न सक्ने व्यवसायीलाई ठुला ठुला किसिमका चाहिँ रिक्वायरमेन्टहरू राखेर होइन, यो अपाङ्ग मैत्रीदेखि लिएर चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू, एउटा बिल्डिङको हाइटदेखि लिएर यी कुराहरू जोडेर चाहिँ व्यवसायमा चाहिँ वञ्चित गराउन मिल्दैन र धरौटी राखेर मोटो रकम पहिला डिपोजिट राख अनि बल्ल चाहिँ व्यवसाय गर भनेर चाहिँ गर्न मिल्दैन। गलत गर्नेलाई कारबाही गर्नुपर्छ, कारबाहीको दायरामा लिएर आउनुपर्छ, गलत गर्ने पहिचान गर्नुपर्छ, गभर्मेन्टको निगरानी निरीक्षण रेगुलर हुनुपर्छ। त्यत्तिकै यो व्यवसाय चाहिँ व्यवस्थित हुन्छ र एउटा चाहिँ बेटर व्यवसाय भएर चाहिँ देखिन्छ। अब यदि सरकारले यो कुरामा चाहिँ हामीले ल्याएको ठिक छ भनेर भन्नुहुन्छ भने त के भन्ने, हामीले यो व्यवसाय बन्द गर्ने सिवाय अरू के उपाय हुन्छ? सरकारलाई लगेर साँचो बुझाइदिने सिवाय के उपाय हुन्छ? भोलि बिहान स्टुडेन्टहरूले एउटा प्रोसेसिङमा भएको स्टुडेन्टहरूले एउटा मेरो आफ्नो करियरको लागि एब्रोड जान्छु भनेर चाहिँ अप्लाई गरिरहेका स्टुडेन्टहरू भोलि मर्कामा पऱ्यो भने यो सरकारले कसरी सुनाइ गर्छ? त्यो कारणले गर्दा सरकारले यो विषयमा टेबल टक गर्नुपर्छ। व्यवसायलाई चाहिँ ताडना दिने काम गर्नु हुँदैन। स्टुडेन्टको करियरलाई, स्टुडेन्टले चाहिँ आफ्नो फर्दर स्टडी जाने कुराहरूलाई चाहिँ गभर्मेन्टले रोकटोक गर्न हुँदैन। यसमा सुस्पष्ट स्टुडेन्टहरू एब्रोड जान चाहन्छ भने उसले आफ्नोले चाहेको जान लागेको देश डिटेलमा बुझेर उसले जान पाउने अधिकार दिनुपर्छ। गभर्मेन्टले तोकेका देशमा कन्सल्टेन्ट्सहरूले चाहिँ निर्धक्क भएर काउन्सिलिङ गर्ने व्यवस्था क्रिएट गर्नुपर्छ। कुनै युनिभर्सिटी कलेजले गभर्मेन्टले चाहिँ नतोकेकामा कसैले पठाएछ भने कारवाही गर्नुपर्छ, तर गभर्मेन्टले लिस्टिङ गरेका कलेजहरूमा निर्धक्क भएर जान सक्ने वातावरण क्रिएट गर्नुपर्छ। भोलि बिहान त्यहाँ भइपारी आउने समस्यामा कन्सल्टेन्सी गभर्मेन्ट बसेर यसलाई सल्युसनको मेकिङकोमा चाहिँ काम गर्नुपर्छ। गभर्मेन्टले रेस्पोन्सिबिलिटी नलिने, एउटा नेपाली जनता विदेशमा पढ्न गइरहेछ भने उसको विषयमा चाहिँ गभर्मेन्टले रेस्पोन्सिबिलिटी नै नलिने, सम्पूर्ण यो रेस्पोन्सिबिलिटी चाहिँ कन्सल्टेन्सीको हो भनेर थुपार्ने र गभर्मेन्टले ट्याक्स मात्र उठाउने। तिमीले सर्भिस चार्ज स्टुडेन्टसित ल्याएछौ भने त्यसबाट पनि 3% ट्याक्स तिर, तिमी स्टुडेन्टलाई चाहिँ पैसा लिइरहेछौ भने 13% भ्याट बिल काटेर स्टुडेन्टलाई भ्याट बिल देऊ। त्यसपछि तिमीले अलिअलि सबै खर्च गरेर केही रकम चाहिँ रहेछ भने पनि त्यसको चाहिँ 25% फेरि तिमीले चाहिँ इन्कम ट्याक्सतिर भनेर चाहिँ गभर्मेन्टले जतासुकैबाट चाहिँ ट्याक्स र इन्कम मात्र, ट्याक्स मात्र उठाउने उद्देश्य हो भने र आफू चाहिँ कहीँ पनि रेस्पोन्सिबल नबन्न खोजेको हो भने यो सरकारको नालायकीपन हो। सरकारले गरेको कुरामा चाहिँ सरकार चाहिँ बस्नुपर्छ र यसलाई सल्युसनमा लिएर जानुपर्छ भन्ने कुरामा हामी एकदमै दृढ छौँ र एकदम निर्धक्क भएर हामी यो सरकारले फेरि यो विषयमा सुनवाई हुनेछ र फेरि आगामी दिनमा यसलाई सोल्युसन मेकिङको रूपमा चाहिँ सरकारले काम गर्नेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।